मेरो नाम प्रियवर चौहान,
ठेगाना पाउन हजुरको।
मेरो मोहतरी बर्दिबास नगरपालिका वार्ड नम्बर 8 हात्तीलेड वनदेवी माईको म पुजारी।
कहिले बनेको तपाईँलाई?
2070 साल वैशाख स्थापना भएको। मालवस्तु नै ठाउँको ठाउँ जाने, पशु चौपाया सबै त्यस्तो बालबच्चादेखि लिएर धेरै घटना हुन्थ्यो। त्यहाँदेखि लिएर चाहिँ
यो बनेर के भइरहेको छ अहिले त, कसो तपाईँको?
अहिले धेरै सुब्बे फापे धेरै यो यात्राहरूलाई पनि गाडी घोडा उद्दाहरूलाई पनि सबै एकदम राम्रो भइरहेको छ। धेरै यहाँ इन्डियादेखि लिएर चाहिँ भनौँ चारै दिशा मान्ने ऊ भइरहेको छ। अब एकदम आफूले चाहिँ तपाईँहरू यो बाहिर इन्डियादेखि लिएर चाहिँ भनौँ चारै दिशा नेपालभरिको भनौँ यो धेरै बुझ्ने अब जाने हेर्ने गाडी घोडा लिएर हिँड्नेलाई धेरै यहाँ गौर मान्नुपर्छ भनेर चाहिँ यहाँ धेरै भनौँ बाहिरदेखिबाट चाहिँ आइराख्नु भएको छ।
यहाँ कहाँ कहाँबाट आउँछन् भक्तालुहरू?
अलिकति हाम्रै गाउँलेवासीको कमजोरीले गर्दाखेरि यहाँ केही उ गर्न सकेको छैन। अब धेरै अब परिचय हुँदै गइरहेको छ। अब अलिकबाट अब गाडी घोडादेखि लिएर चाहिँ मालवस्तुदेखि लिएर राम्रो भइरहेको छ। अब स्टेसन केही पनि ऊ पनि भएको छैन, एकदम राम्रो भइरहेको छ।
यहाँ पहिले एक्सिडेन्ट धेरै हुन्थ्यो यो ठाउँमा।
यहाँ त धेरै भनौँ के भन्नु तपाईँलाई, यहाँ प्रत्येक दुई चारवटा घटना भनौँ न सिरियस भएर त्यस्तो घाउचोट लाएर तर गइहालेको चाहिँ हुँदैन थियो। त्यस्तो अब बिहोसै यहाँ आएपछि हरेन लाउन नै बिर्सिने, उनै गर्न बिर्से, ऊ गरेर धेरै भएको थियो। त्यहाँबाट अहिले गरिकन चाहिँ धेरै राम्रो भइरहेको छ। अब यहाँ कमजोरी चाहिँ अब यहाँ
यो 70 सालभन्दा अगाडि चाहिँ बढी एक्सिडेन्ट हुन्थ्यो,
त्यहाँदेखि 70 सालभन्दा अगाडि चाहिँ धेरै स्टेसन हुन्थ्यो।
एक्सिडेन्ट हुन्थ्यो होइन?
हजुर, बोका, परेवा, पाठी, हेर्नुहोस्, लड्डु, पान, सुपारी, तपाईँलाई पार पारेर अब अगरबत्ती धुप काठी चढाउनलाई सबै खुल्ला हुन्छ। तर भोग खाने चाहिँ सोमबार र शुक्रबार।
के तपाईँ के धार्मिक काम पनि गर्नुहुन्छ?
हजुर, म धार्मिक काम पनि भनौँ, अब भगवान्ले अब भनौँ एउटा रुचाएर, अब भगवान् नै प्रार्थना गरेर रुचाएर मलाई हेर्नुहोस्।
के के आउँछ तपाईँलाई, के के आउँछ?
अब म वनदेवीको म भक्त हुँ।
हजुर
म अब भनौँ वनदेवी माईको भनौँ मलाई यहाँ केही अप्ठ्यारो पर्दाखेरि दिएर त मलाई मेरो जिउ काम छ।
हजुर, काम छ। कस्तो अवस्थामा काम छ तपाईँको?
मलाई यहाँ घटना कस्तै अप्ठ्यारो भयो भने यहाँ केही जुठो पिठो केही के गर्यो भने मलाई त्यस्तो अवस्थामा चाहिँ आउँछन्। तर झारफुक गरेर हेर्नुहोस्, अब भनौँ एउटा भनौँ अहिलेकोमा चाहिँ विश्वासी धारणा हो।
हजुर
अब धेरै मान्छेलाई उपचार गरेर बुझ्नु जानु होला। अब भनौँ धेरै अबदेखि यस्तो झारफुक तुल्लो वायु यस्तो अब कुनै लागु लगानी लाग्नेलाई अब यस्तो गर्यो प्रकृति हामी म ज्योतिषी त होइन, एउटा मेरो प्रकृति दिएर मेरो गुरु भगवान्ले दिएर मैले एउटा गरेकोलाई अहिलेसम्म विश्वास धारणा भइरहेको छ।
हजुर हजुर। कहाँ कहाँबाट आउनुहुन्छ तपाईँको यो?
तपाईँलाई विराटनगर भयो, सिन्धुली भयो, ढल्की भनौँ तपाईँलाई पूर्व उत्तर निर्माण गर्दैछौँ।
हजुर
अब यहाँ धेरै अब सहयोग भएदेखि त्यहाँपछि अरू पनि अब पौवा पाटीहरू बनाउनलाई सहयोग गर्न सके धेरै अब उ गरेदेखि निर्माण गर्दैछ
हजुर, पोखरी बनाउनुहुन्छ?
पोखरी बनाउनलाई।
हजुर
अब स्थापना भइकन दुर्घटना भएको छैन।
हजुर
अब भनौँ धेरै यो भक्तजनहरूले भाकल पुरा भएर ल्याएकोदेखि पूजाआजा अनि यो घन्टी सबै चढाएर देखिबाट चाहिँ एकदम सुब्बे फापे भएर यात्रादेखि लिएर चाहिँ बालबच्चा पशु चौपायालाई कुनै दोषी भइरहेको छैन।
हजुर
वनदेवी अनि भूमिका अनि चन्नेश्वर अनि कालिका अनि चञ्चला पाँचवटा देवी बास लिनुभएको छ।
हजुर हजुर हजुर।
मेरो नाम सुदर्शन काफ्ले, महोत्तरी बर्दिबास वडा नम्बर 8 हात्तीलेट स्थित यस वनदेवी माई मन्दिरको हामीले संरक्षण समिति पनि गरेको छौँ, त्यसको म अध्यक्ष समेत रहेको छु। यस वनदेवी माई मन्दिरलाई चाहिँ हामीले यस बर्दिवास नगरपालिकाको एक तपाईँको प्रख्यात धार्मिक स्थलको रूपमा हामीले स्थापना गर्न खोजिरहेको छौँ। सम्बन्धित निकायहरूले यसलाई आवश्यक कदम पहलहरू नचाल्नु भएको कारणले गर्दाखेरि यहीँको स्थानीय युवाहरू र वृद्धहरू मिलेर हामीले चन्दा सङ्कलन गरिकन यस मन्दिरलाई हामीले यतिकैसम्म बनाउन सकेको छौँ। 2070 सालमा तपाईँको यस गाउँका युवाहरू र स्थानीय वृद्धहरू मिलिकन हामीले यस मन्दिरलाई चाहिँ त्यसको लागि चाहिँ हामीले यसको लागि आवश्यक पूर्वाधारहरू पुरा गर्नको लागि यहाँनिर हामीले यस छेउमा पोखरी समेत खन्न आँटिरहेको छौँ। सँगै यसमा विभिन्न ठाउँबाट भक्तजनहरू आउने क्रम जारी छ। यो तपाईँको यसको लागि यस मन्दिरको विशेषता भनेको चाहिँ तपाईँलाई 2000 करिब यो हलिउडेको रुख चाहिँ तपाईँको मोटामोटी 170 वर्ष पुरानो रुख हो।
विशेषता के के छ?
स्थानीय वृद्धहरूले भनेअनुसार तपाईँको यस मन्दिरमा 5वटा देवीले बसोबास गरेकी छिन्। हाल चाहिँ तपाईँको यो मन्दिर बन्नुभन्दा पहिले चाहिँ विभिन्न किसिमको दुर्घटनाहरू, टिप्पर दुर्घटना हुने, मोटरसाइकलहरू दुर्घटना हुने, चोटपटक घाइते हुनेहरू विभिन्न किसिमका तपाईँको दुर्घटनाहरू हुने गर्थ्यो। र हाल 2070 सालमा हामीले यस मन्दिर निर्माण गरिसके पश्चात तपाईँको अहिलेसम्म कुनै पनि किसिमको दुर्घटनाहरू निम्ताएको छैन। त्यसकारण यस मन्दिरलाई चाहिँ ठुलो एउटा आशाको रूपमा र हामी स्थानीय चाहिँ शक्तिको केन्द्रको रूपमा यसलाई हेरेका छौँ। र तपाईँको यस मन्दिरमा भाकल पुरा गर्नको लागि भाकलहरूलाई तपाईँ कहाँ कहाँबाट तपाईँको पूर्व पश्चिम मेची महाकाली तपाईँको सिन्धुली धनुषा जलेश्वर लगायत हाम्रो छिमेकी राष्ट्र भारतसम्मका भक्तजनहरू तपाईँको बोका पाठी कुखुराहरू बलि दिनको लागि आउनुहुन्छ। र यस मन्दिरमा चाहिँ हामीहरूको प्रत्येक हप्ताको सोमबार र शुक्रबार बिहान गर्छौँ। र यस मन्दिरको तपाईँको रेखदेख उहाँले नै यस मन्दिरमा चाहिँ तपाईँको बलिहरू दिनेदेखि लिएर पूजाहरू गराइदिनेदेखि लिएर सम्पूर्ण काम उहाँले नै गरिराख्नु भएको छ। त्यस्तै उहाँको शरीरमा चाहिँ तपाईँको धामी पनि बस्नुहुन्छ, धामी चढ्छ।
हामी चढ्छ।
शक्तिको रूपमा रहेको यस वनदेवी माई मन्दिरलाई हामीहरू तपाईँलाई हेर्दैछौँ। यहाँ तपाईँको अहिले हाल सडक निर्माणको कार्यक्रम पनि भइरहेको छ र तपाईँको हामीले निर्माण गरेको एउटा वाल चाहिँ तपाईँको यस रुखको हाँगा ढलेर तपाईँको वालमा क्षति पुगेको छ। र सँगसँगै हामीले चाहिँ अब त्यो तपाईँको जब सडक यो निर्माण कार्य भइसकेपछि स्थानीय नगरपालिकादेखि लिएर हरेक तपाईँको वडाबाट पहलमा चाहिँ तपाईँको यस मन्दिरलाई चाहिँ तपाईँ चारैतिरबाट बाउन्ड्री गरिकन तपाईँको यस पोखरीमा तपाईँको यस मन्दिरभित्र प्राङ्गणभित्र तपाईँको खानेपानीहरूको सुधार गर्नेदेखि लिएर बाहिरबाट आएको भक्तजनहरूले जुन बलि दिनुहुन्छ, बलि सँगसँगै उहाँहरूलाई खानको लागि तपाईँको यहाँनिर पिकनिक स्पोट समेतको निर्माण र तपाईँको यहाँनिर बगैँचाहरू लगाइकन यस मन्दिरलाई चाहिँ तपाईँको बर्दिवास नगरपालिकाको र यस महोत्तरी जिल्लाको 2 नम्बर प्रदेशकै चाहिँ हामीले एक अलग्गै हिसाबको शक्तिको केन्द्रमा रहेको मन्दिरलाई चाहिँ हामी विकास गर्न सकौँ भन्ने चाहिँ तपाईँको स्थानीय यो कुराहरू स्थानीय जनप्रतिनिधिमा पुर्याउनुको लागि हामीले पहल चालिरहेका छौँ।